दर्शकवृन्द, तपाईँहरूलाई धेरै धेरै स्वागत गर्दछु अनि नमस्कार पनि छ। आज म एक बिहानै यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो फुर्केचौर चोक हो। यतापट्टि जाने चाहिँ हेटौँडा पुग्ने यो चोकबाट म यो भिडियो लिइरहेको छु। आज म स्पेसल यो ठाउँको लागि किन भिडियो बनाउँदैछु भन्ने कुरा अब म एकजना यहाँ स्थानीय जो आदरणीय व्यक्तित्व हुनुहुन्छ म उहाँसँग संवाद गर्छु, यहाँलाई थाहा पाइहाल्नुहुनेछ है त। म सुरु गर्छु। तपाईँलाई स्वागत छ हजुर।
धन्यवाद।
हजुरको शुभ नामबाट सुरु गर्दा हजुर।
मेरो प्रेमबहादुर अधिकारी।
प्रेमबहादुर अधिकारीजी हुनुहुन्छ है।
हजुर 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 हजुर, यहीँ एक्लेखेत हो।
हजुरको घर यतै एक्लिखेत भनेको कति पर्छ?
यहीँ उपनगरपालिकै हो, 18।
उपमहानगरपालिका होला नि यो त, वार्ड नम्बर 18। ए एक्लिखेत हजुरको घर हुन्छ।
हजुर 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 हजुर।
उहाँ पनि मणिबाग निस्किनु भयो होला, म पनि होइन भेटघाट भयो।
हो हो हो।
अनि मलाई यहाँनिर मैले ठुलो जङ्गल फाडानी गरेको देखेँ होइन।
हजुर
अनि यो विषयमा तपाईँलाई के जानकारी छ, किन फाँड्यो यो ठुलो तपाईँको जङ्गल चाहिँ यहाँ पुरै फाँडेको छ, यो किन होला, के को लागि होला, के प्रयोजनको लागि बताइदिनुहोस् न।
हजुर। यो यस्तै छ। यो अब यो धरान चतरा रोडबाट पनि यो फुर्केचौरबाट यो फास्ट्यागमा पस्नलाई एउटा लिङ्क रोड बन्दैछ। त्यहाँनिर चाहिँ यहाँ एउटा बस पार्क जस्तो भनौँ त्यस्तै यस्तै अब जम्मा यो बाटामा यहाँबाट चाहिँ एउटा अब त्यो फास्ट्यागमा पस्ने लिङ्क रोड बन्नलाई हेटौँडाबाट आउने गाडी अथवा अब सिन्धुलीपट्टिबाट आउने गाडी यहाँबाट पनि फास्ट्यागमा पस्न सक्ने गरी एउटा रोड बन्दैछ। त्यसको लागि यो फडानी भइराखेको हो।
ए लिङ्क रोडको लागि है।
हजुर हजुर
भनेपछि सिन्धुलीबाट आउने, तल निजगढबाट आउने, हेटौँडाबाट आउने
हजुर। हजुर, निजगढबाट त यसै आउने भइगयो। अब उसबाटै यता यो हेटौँडाबाट
यहाँ त आउने भयो हजुर। ए हेटौँडाबाट आउने र उता पूर्व सिन्धुलीबाट आउने गाडीको
पनि यहाँबाट फास्ट्यागमा पस्नेलाई एउटा लिङ्क रोड बन्दैछ कि यहाँ।
भनेपछि यो फास्ट्यागमा अरू यस्तो लिङ्क रोड भन्ने हुन्छ नि, जोड्ने ठाउँहरू कतै छ छैन, के छ
हजुर। अन्त अहिलेसम्म थाहा छैन, छैन, अन्तबाट छैन, लिङ्क रोड कहीँबाट पनि छैन, यही एउटा हो।
है? मात्रै यही हो। ए के छ, कति जमिन फाँड्छ होला यहाँ तपाईँलाई जानकारी भएअनुसार? अहिले चाहिँ यति खनेको रहेछ होइन, यहाँ पुरै फाँडेको छ। यो जङ्गल कति फाँड्छ होला, के छ अनुमान?
हजुर हजुर। यो धेरै त फानिँदैन, त्यही अब भनौँ न अब लगभग लगभग 60-70 मिटरको रोड बन्ने हो चौडाइ अघि।
हजुर,
त्यति रोडभित्र त्यति रोडलाई चाहिँ प्रभाव नपर्ने गरी बन्ने चाहिँ अलिकति प्रभाव नपार्ने गरी रोड बनाउने हो।
रोड बनाउने है।
हजुर।
यो यताको साइड के हुन्छ अब?
कुन यो जङ्गलहरू जस्ता तस्तै यथावत यथावत रहन्छ।
यताको जङ्गलहरू यताबाट रहन्छ भनेपछि यो भित्रको साइडको चाहिँ फडा।
हजुर हजुर हजुर, जति रोड बनाउने ठाउँको मात्रै।
ए भनेपछि त्यहाँ लिङ्क रोड भनेपछि त्यहाँ झर्ने चढ्ने सबै हुने भयो फुर्केचौरबाट।
हजुर हजुर, फुर्केचौरबाट।
यो फुर्केचौर हो नि त, हेटौँडा उपमहानगरपालिकाको 18 नम्बर वडा।
हजुर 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 हजुर। 18 नम्बर एउटा बस।
ए 18 नम्बर वडा है।
हजुर
अब यस्तो खालको विकास हुँदै रहेछ होइन, यो धेरै खुसीको कुरा हो।
हजुर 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 हजुर।
तपाईँ हामीलाई, तपाईँहरूले सोच्नु भएको थियो यो ठाउँ यस्तो हुन्छ भनेर?
थिएन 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 थिएन।
थिएन है। कति सालमा आउनु भएको थियो तपाईँहरू यहाँ?
म त 42 सालमा यहाँ आएको थिएँ।
हजुर।
यहाँ आउँदाखेरि चाहिँ हेटौँडाबाट यो फुर्केचौरै गाडी चल्दैन थियो।
अह
अनि अहिले त पर्मस हुँदै हुँदै गएर अहिले त टोल टोलै गाउँ गाउँै रोड त भइहाल्यो होइन।
भइहाल्यो। अँ
अहिले काठमाडौँ जान पनि यहाँबाट लगभग 45-50 मिनटमा यहाँबाट काठमाडौँ पुगिने सम्भावना राम्रो छ।
कुन कहाँबाट?
यही फास्ट्यागबाट।
ए फास्ट्यागबाट है।
हजुर।
झन्डै झन्डै निजगढबाट काठमाडौँ खोकना पुग्नको लागि 1 घन्टा 1 घन्टा 5 मिनटमा निजगढबाट पुग्ने भयो खोकना।
1 घन्टा 5 मिनट। हजुर हजुर, ओभरसेयरहरूको भनाइअनुसार।
हजुर।
हजुर हजुर
ए भनेपछि यहाँबाट चाँडो पुग्नु भयो नि,
हजुर हजुर, यहाँबाट लगभग 45-50 मिनट।
45-50 मिनट हामी काठमाडौँ पुगेर घुमेर भनेपछि सपिङ गरेर फर्किन भ्याउने भयो
सजिलोसँग सजिलो। हजुर हजुर हजुर।
होइन त?
त्यस्तो हो, त्यस्तो हो, त्यस्तो हो।
ए भनेपछि तपाईँहरू 42 सालमा तपाईँहरू कहाँबाट आउनुभएको थियो, कताबाट झर्नु भएको थियो?
42 सालमा आएको। हजुर, म धादिङबाट, धादिङ किराँतचोक।
ए धादिङबाट आउनुभयो है। ए के छ यो एक्लै खेततिर कुन कुन समुदायहरूको हुन्छ नि? हामी छेत्री, बाहुन, यो तामाङहरू।
हजुर हजुर, सबै सराबरी छौँ हामी। तामाङ, छेत्री, बाहुन, अब ऊहरू सुर्खेतीहरू, यस्तो यस्तोहरू।
अह अह सुर्खेती भन्नाले?
सुर्खेत भने सार्की, सार्की भने
ए भनेपछि मिसिएको मजाले बसेको बस्ती छ है।
मिश्रित छौँ सबैजना।
ए
दमाई परिवार भनौँ, दमाई।
हजुर।
हजुर यस्तै।
बाहुल्य चाहिँ के छ
हजुर, बाहुनले त छेत्री बाहुनकै छ।
है?
हजुर
मजाले जोस् सबै समुदायहरू मिलेर बसेको हाम्रो एक्लै खेत गाउँ है तपाईँको यो 19 वडा नै।
हजुर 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 हजुर।
ए सरी 18।
18 18 18 18।
भनेपछि यसरी विकास हुँदा एक स्थानीय के भन्नुहुन्छ, खुसी हुनुहुन्छ होला तपाईँहरू त?
एकदम खुसी छौँ नि हामी त, हामी त खुसी छौँ नि।
अहिले त यस्तो पनि भयो होला नि, पहिला जग्गाको भाउहरू के थिएन, खासै थिएन होला, के थियो तपाईँ आउने बेला कति थियो
अहिले थिएन थिएन, हामी त अब 200-250 300 रुपियाँ कट्ठामा किनेर बसेको हो।
यहाँ
हजुर हजुर, अब अहिले त भनौँ 20-25 लाखभन्दा घटी त जग्गै छैन।
त्यो कट्ठाको?
हजुर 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 हजुर, भित्र भित्र।
त्यो नै भित्रभित्र होला नि। 200-250मा किन्नु भएको कट्ठा अहिले 25 लाखभन्दा मुनि त आउँदै आउँदैन, त्यो रोडमा त त्यो पनि आउँदैन, त्यो भित्र खेततिर होला।
हजुर हजुर, आउँदै आउँदै आउँदैन कि रोडमा आउँदैन। प्रायः जसो ऐलान जग्गा छ यहाँनिर अलिकति, धेरै जस्तो छैन।
ए
यो एरियामा चाहिँ अलिकति ऐलान छ, यता नम्बरी हो। अब नम्बरी त अब 30-40 लाखभन्दा घटीमा आउँदै आउँदैन शाखा रोडले भेटेर।
ए हजुर।
ऐलानी चाहिँ त्यस्तै 15देखि माथि 25सम्म।
हजुर।
त्यस्तै छ।
ए, त्यस्तो छ है यहाँको।
हजुर,
ए, भनेपछि अहिले कारोबार पनि बढी बढ्यो होला जग्गाको, के छ?
त्यति छैन, यथावत छ अहिलेसम्म त्यति बाहिरको गाहकी त्यति आएका छैनन्।
छैन? अहिले त मन्दी नेपाल पनि होइन, आर्थिक रूपमा कमजोर भएर पनि होला।
हजुर हजुर, मन्दी पनि छ, त्यस्तै भएर।
ए, लु हजुर, समय दिनुमा खुसी लाग्यो है। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्। पक्कै पनि दर्शक पनि यहाँहरूलाई म यहाँ देखाउँछु पुनः। यो पुरै तपाईँको फडानी गरिएको छ। यो चाहिँ लिङ्क रोड यहाँ अघि हाम्रो यहाँको स्थानीय आदरणीय व्यक्तित्वले बताइसक्नु भएको छ। यहाँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरा डोजरहरू लगाएर होइन पुरा फाँडिएको छ। यसरी चाहिँ यहाँ चाहिँ लिङ्क रोड तपाईँको बनाउनको लागि चाहिँ यहाँ ओर्लाने झर्ने चढ्ने ठाउँ चाहिँ यहाँ निर्माणको लागि चाहिँ यो फुर्केचौर ठ्याक्कै तपाईँ देख्न सक्नुहुन्छ यो हाइवेमै छ। हाइवे नजिकै चाहिँ यसरी चाहिँ तपाईँको यहाँको स्थलहरू भनौँ ठाउँहरू चाहिँ विकास हुँदै रहेछ। मजा खुसीको कुरा यो हामी नेपालीको लागि। देश बन्दैन भन्दाखेरि चाहिँ यहाँ चाहिँ फास्ट्यागको रौनक त यहाँले देख्न सक्नुहुन्छ। यो छेउछेउमा चाहिँ यस्तो घरहरू छ होइन। यहाँ त दर्जु गाडीको रहेछ, सायद तामाङ जातिकै घरहरू होला। यसरी चाहिँ यहाँ गाउँ बस्ती रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। मैले यो आसपास यो फुर्केचौर उता धरान चतरा मार्गको जिरैबाट यहाँहरूले यो दृश्यहरू मजाले देख्न सक्नुहुन्छ। मैले यो कैद गर्दै यहाँलाई देखाएँ होइन। कतिलाई लाग्न सक्छ फास्ट्यागको बस पार्क कहाँ बन्ने, लिङ्क रोड कहाँ बन्छ भन्ने लागिरहेको हुनसक्छ। यो ठ्याक्कै मैले यो चोकबाट यहाँलाई म यो भिडियो देखाइरहेको छु। यताबाट आउने चाहिँ हेटौँडा जाने हो भने सिधा जाने धरान चतरा हो। अनि यता यो फास्ट्यागको यो बस पार्क लिङ्क रोड जोड्ने ठाउँ हो। यहाँलाई मैले यो भिडियो स्पेसल जानकारीको लागि कैद गरेँ। म पुनः यतातिर जुम गरेर देखाउने कोसिस गर्नेछु। यो पुरै तपाईँको गजबले मजाले फडानी गरिएको छ। यो चाहिँ उता पारी डाँडातिर पनि खनेको रहेछ होइन। यहाँ चाहिँ लिङ्क रोड भन्ने, अब तराईबाट पूर्व पश्चिमबाट आउने गाडी चाहिँ सबै यहाँ नआइकन धर पाउँदैन भनेको यहीँबाट चढ्ने ओह्राल्ने झर्ने सबै हुने ठाउँ चाहिँ यही रहेछ भनेर जानकारी गराउँदै यहाँलाई धेरै धेरै धन्यवाद जसले भिडियो हेर्नुभएको छ। तपाईँलाई मन पऱ्यो भने भिडियो सेयर पनि गर्नुहोला। बन्दैछ नेपाल है त, प्लिज, thank you.